26।
26वटा परिवार यही डाँडा काँडालाई देखाएर यही जग्गाको चिया बेचेर 26वटा परिवारले गुजारा गरिरहेको छ। तर आज कम्पनीले त्यो 26वटा परिवारलाई यति मात्रै छुट्याएर जहाँ चाहिँ यो टोटलहरू हटिन्छ, यो डल्लै चाहिँ ब्लक, यहाँ ब्लक पनि यहाँ तल थुपारिरहेको छ, यहाँ तल हेर्नुहोस् त, आउँदै यसरी हेर्दै गर्नुपर्ने छ मान्छेलाई त्यो बोलेको भन्दा पनि प्र्याक्टिकली यहाँ तपाईँहरूको अब यहाँ हेर्नुहोस्, यो डल्लै बन्द भएपछि चाहिँ को चाहिँ फोटो खिच्नु आउँछ यहाँ चाहिँ? के चाहिँ खिच्नु फोटो यहाँ चाहिँ? फोटो खिच्नु भनेको त यहाँको गाछहरू देखाएर यो परको लेबुङको जुन रेसकोर्सहरूको छ, यो ब्रिटिस टाइममा पुरा एकदमै प्रचलित जग्गाहरू हो भनेर यो कतिवटा यो स्वतन्त्र सङ्ग्राममा पनि कतिवटा कथाहरू यो रेसकोर्ससँग जोडिएको छ। त्यस्तो खाले यो एउटा हेरिटेज साइटहरू जस्तो देखाउँदाखेरि ब्याकग्राउन्डमा देखाएर फोटो खिच्नेहरू चाहिँ यो टोटल बन्द भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँको 26 परिवार यो गाउँको त्यसै पनि उनीहरू काहीँ न काहीँ गएर बेरोजगार हुने एकदमै प्रबल सम्भावना देख्छौँ हामी, किनभने यति भइसकेपछि त आउँदैन। त्यो मात्रै भयो, पल्लो चित्रलाई पनि टोटल्ली यसरी ब्लक लाएर, फेन्सिङ पनि होइन यो त, काँडे भन्दा पनि भिन्दै थियो, यसरी यसरी यो एस ब्लक लाएर चाहिँ उनीहरूले चाहिँ बन्द गर्ने चाहिँ पुरा यो हाइटसम्म माथि गरेर चाहिँ टोटल भ्यूै अफटप गरिदिएर चाहिँ उनीहरूले चाहिँ काहीँ न काहीँ थाहा नपाई इन्डाइरेक्टली, डाइरेक्ट त निकाल्नु सक्दैन, तर बिस्तारै बिस्तारै यसरी उनीहरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ निकाल्ने, उनीहरूको व्यवसाय नचल्ने बनाएर काहीँ न काहीँ उनीहरूले यो जग्गा छोड्नुपर्ने स्थितिको जुन एउटा षड्यन्त्र छ त्यसको चाहिँ हामी विरोध गर्छौँ, एक नम्बर। अनि अर्को कुरो के छ भन्दा किन विरोध, किन विरोध भन्छ, यो अब यो जुन छ हेऱ्यौँ, यो बाटोको डरलाग्दो विरोध भएको पहिला यहाँ हङ्गर स्ट्राइक पनि बसी टोपलेको हो। एउटा सुगरको मान्छे कसरी हङ्गर स्ट्राइक बस्यो थाहा छैन, अनि बिमार पनि भएन। यही बाटो होइन त्यो, यही बाटो हो, यही बाटो खनिएको छ। यो बाटो हुँदा हुँदै पनि यो बाटो यहीँ तल पुगिन्छ, यहाँ तल रहेछ पुगिने है, अलिकति तलसम्म जाउँ न। अब यो बाटो रहेछ हेर्नुहोस्, यो बाटो छ, यो बाटो खन्दाखेरि नाना थरीको यहाँ तमासा भएको हो। यही बाटोको विरोध गरेर यही बाटो खन्दाखेरि चिया गाछहरू मासियो, हाम्रो पिता पुर्खाले रोपेको, हाम्रो पिता पुर्खाको खुन पसिनाले सिँचेको यो गाछ यसरी खन्नु मिल्दैन भनेर हाम्रो कतिजना नेतृत्वहरूले विपक्षमा रहेकाहरूले विरोध गरेको। अब यो बाटो हुँदा हुँदै आज देख्दैछौँ जुन एउटा मान्छेको लोकल मान्छेहरूसँग चाहिँ यो ओह्रालो जानुपर्छ भनेर यहाँ पारिपट्टि हेर्नुहोस् अलिकति, अब यसको चाहिँ हाम्रो विरोध गाछै सकिसक्यो हेर्नुहोस् त, टोटल कमानै सक्ला जस्तो भइसकेको छ। योदेखि उता अझै मुनि तल ग्राउन्डमा जानुभयो भनेदेखिलाई त झन् टोटल कमानै सकिएको स्थिति भएको छ। यहाँ फ्याक्ट्री जाने अलरेडी बाटो छ, यही बाटो वाइडनिङ किन गरिएन?
दुईवटा छ बाटो भन्नु।
यहाँबाट गाउँ जाने खनिएको छ, यसमा हामीलाई केही आपत्ति छैन, गाउँमा जान्छ त जान्छ, राम्रो कुरो हो, बाटो जानु एकदम राम्रो कुरो हो, यसमा केही आपत्ति छैन हामीलाई। यो बाटोबाट यतापट्टिबाट गएर यो मुनिपट्टि गएर यहीँ त यहाँ तल जानुपर्ने हो स्पट। यहाँ तल जुन धुवा निक्लिँदै गरेको गाउँहरू छ यसको मुनिपट्टि प्रपोज साइट यहाँ हो। यो एकदम भिजुअली भनेको अब यहाँ पारि हेर्नुहोस् कतिको चाहिँ यहाँ चाहिँ गाछको चाहिँ उखेल्ने काम भएको छ। कति यो पर यो उतादेखि त उतापट्टिको पाटाहरूमा त झन् तिन चारवटा गोलाइले गर्दाखेरि त मोटामोटी गाछको सक्यो। अनि हामी माटो हटाउँछौँ भने यो पोसिबल छैन। के को लागि यो? के को लागि भन्दाखेरि चाहिँ खालि रेजर्ट पुग्नुको लागि। यसमा हाम्रो यत्रो गाछ कसरी अपरुट गर्नु दियो? अहिलेको नेतृत्वले चाहिँ यो सैकडामा होइन हजारौँको मात्रामा यत्रो गाछ उखेल्दै चाहिँ अहिले त्यो ब्लड टी भन्ने लिडर कहाँ गयो? अझ चारवटा गाछ उखेल्दाको उफ्रिने लिडर कहाँ गयो? यहाँ के सेटिङ छ त? यहाँ पक्का पनि सेटिङ छ। यो सेटिङको विरोध गर्छौँ हामी। यस्तो हुनु पाउँदैन। हाम्रो जुन धरोहर छ यसरी चाहिँ मासिनु पाउँदैन। यो छ त अलरेडी, के कारण चाहिँ यो बनाएको र आज किन चुप छ? यो कुरो याद गर्नुपर्छ। एडवर्ड फाउन्डेसनले मात्रै चाहिँ पुग्दैन, जति पनि बनाउँदैछ नि, कहाँ कहाँ सेवा गर्दैछ अरे, मिरिकमा त्यत्रो ठुलो कति कति कुरा आउँदैछ, यहाँ कहाँबाट फन्डिङ हुँदैछ? यो कुरोहरूले गर्दा आज मैले गर्दा चाहिँ हुने, तिमीले गर्नु नपाउने भनेको जस्तो। आज जब एजेन्सी सेजेन्सीले गर्दिनँ भन्यो, पहिलाकोले यस्तो हेरासमेन्ट छ गर्दिनँ भन्दाखेरि सेटिङ गरेर यहाँको लिडरहरूले सेटिङ गरेर यहाँको मान्छेलाई चुपचाप बनाएर यो प्रकारको बर्बादी गर्दा चाहिँ तिम्रो खुन चाहिँ किन उम्लिएन? किन चाहिँ तिमी चुप लागेर बसिरहेको छौ? यहाँको नेतृत्वहरू तपाईँहरू किन चुप लागिराख्नु भएको छ? यो एउटा गहिरो प्रश्न चिन्ह हो। आज यहाँ देखाउँदा हुन्छ, यहीँ छ, यहीँ देखाउनु पनि सक्छु, उफ्रिएर कराएकोहरू।
उफ्री उफ्री कराएको छ, एउटा पनि गाछ हामी झार्नु दिँदैनौँ, एउटा पनि उखेल्नु दिँदैनौँ भन्दाखेरि चाहिँ यत्रो गाछ चाहिँ के गरेको छ, के सेटिङ छ, त्यो मुख चाहिँ केले बुच्चाएको छ? यो प्रकारको दोहोरे नीति चल्दैन, यसको विरोध गर्नुपर्छ। हामी यो एकदमै यसको विरोध छ। रेजोर्ट बनिन्छ, जेसुकै पनि होस्, त्यो ब्यारेन, त्यो अनकल्टिभेटेड जमिनमा हो, बन्जर जग्गामा जहाँ चाहिँ यो चियाको गाछ छैन त्यहाँ बनाउनु दिएको 15% ल्यान्ड पनि अहिले जुन 30% भर्बल छ त्यो चाहिँ सबले विरोध गर्दैछ। मेरो रिक्वेस्ट के छ भने जति पनि यो श्रमिकहरूको, चियाबारीको, पहाडको यो एउटा हित हामी सोच्छौँ, सबैको हितको निम्ति काम गर्छौँ भनी टोपल्ने सबै स्टेकहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू आएर एकपल्ट हेर्नुहोस्, आफै आएर रियलाइज गर्नुहोस् यहाँ कतिको चाहिँ विध्वंस भएको छ। अनि सबैले आवाज उठाउनुपर्छ, यो हुँदैन। यदि सरकारले 15% दिएको छ भने पनि त्यो यसरी घाँस अपरुट गर्नु होइन। फेरि यो कसैको गाउँको लागि पनि होइन, कुनै गाउँ पुग्दैन यो, कसै पनि यहाँको लोकल मान्छेलाई यसले फाइदा दिएको छैन। यो केवल फाइदा छ त प्योरली यो कम्पनीको तल रेजोर्टको लागि हो। र यो अपरुट, घाँस अपरुट गर्ने पर्मिसन चाहिँ कसरी दियो भनेर चाहिँ भोलि हामी डिएमकोमा फर्स्टमा जान्छौँ, किन हामी एउटा डेमोक्रेटिक वेमै काम गर्नु मनपर्छ र त्यही हिसाबले गर्छौँ। र भोलि हामी डिएमकोमा जान्छौँ, उहाँकोबाट यो के रहेछ कसो रहेछ बुझेपछि चाहिँ फ्युचरको चाहिँ हामी गर्छौँ। तर यो चाहिँ हामी मान्दैनौँ। यसरी घुस खाएर अरूलाई दग्दी दिएर हङ्गर स्ट्राइक बसेको जस्तो गरेर एउटा कन्ट्र्याक्टरलाई हटाएर यहाँको लिडर मिलेर घुस खाएर चाहिँ त्यहाँबाट चाहिँ जेसुकै गर, हामीले गर्नुपर्ने रोकेर रोकिदिउँ, हाम्रो जुन तेरो मान्छेलाई बिगार्ने बिगार्दियो, अब कोही पनि बोल्दैन भनेर चाहिँ यसरी चाहिँ पाउँदैन। यो दोहोरे नीति चाहिँ पाउँदैन। श्रमिकको हित गरेको जस्तो गरेर जनताको हितैषी भनेर चाहिँ यसरी चाहिँ मालिक पुस्टाउने काम चाहिँ हामी एकदमै मान्दैनौँ, यसको चाहिँ घोर विरोध गर्छौँ।
माथि बारेको पनि खिच्नुपर्छ बोक्नु, त्यो ठुल्ठुलो बारेको छ नि जुन, त्यस्तो पनि त्यो को छ भने त्यो ब्लक होलो ब्लकले बारेको छ नि, त्यो पनि निक्लिन्छ नि त, होलो ब्लकले बारेको
यो जुम गरेर पाङ्लिङ
काम गर्नु।